नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
केही महिना अघि मात्र सम्पन्न परराष्ट्रमन्त्रीको उच्चस्तरीय भ्रमणका क्रममा सबैभन्दा बढी चर्चामा रह्यो इन्डो प्यासिफिक अर्थात् अमेरिकाले खडा गरेको नयाँ नीति, जहाँ नेपाललाई पनि सहभागी गराइयो। यद्यपि सरकारले यो गलत भएको भन्दै खण्डन गर्दै आएको छ, जसको निरन्तरता आजको संसदमा समेत परराष्ट्रमन्त्रीले गर्नुभएको छ।
नेपाल अमेरिकी इन्डो प्यासिफिक रणनीतिको हिस्सा त बनेको छैन, तर अमेरिकाले नेपाललाई रणनीतिक रूपमा पहिलेदेखि नै महत्त्व दिँदै आएको छ। तर परराष्ट्रमन्त्रीका अनुसार इन्डो प्यासिफिक रिजन हो, स्ट्राटेजी होइन। यद्यपि सरकार यसमा संलग्न नहुने र नभएको भए पनि अमेरिकाको चाहना भने बदलिएको देखिँदैन।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। इन्डो प्यासिफिकबाट नेपाल चिन्तित हुनु नपर्ने परराष्ट्रमन्त्री ज्ञवालीको प्रश्नोक्ति, सार्क सम्मेलन हुन नसकेकोमा चिन्ता व्यक्त।
हामी आशावादी छौँ, सबै सदस्य राष्ट्रहरूले आफ्ना मतभिन्नताहरूलाई कम गर्नुहुनेछ।
प्रहरी इन्काउन्टरमा सत्तारूढ सांसदकै शङ्का। सर्लाहीमा नेत्र विक्रम चन्द समूहका जिल्ला इन्चार्जको इन्काउन्टर वास्तविक नभएको आरोप।
प्रहरी टोलीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा एक जनाको घटनास्थलमै मृत्यु भएको छ।
काठमाडौँ निजगढ द्रुतमार्गको डीपीआर छिटो स्वीकृत गर्न संसदीय समितिको सरकारलाई निर्देशन। ढिलाइ भए पुल र सुरुङ निर्माणको काम प्रभावित हुने।
डिपिआरलाई स्वीकृत गरेर सेनालाई उपलब्ध गराउनको निम्ति हामी यो समिति निर्देशन गर्नेछौँ।
प्रस्तावित विज्ञापन ऐनको विरोधमा टेलिभिजन सेवा प्रदायकहरूले गरे 24 घण्टाका लागि विदेशी च्यानल बन्द। विज्ञापन नभएका विदेशी च्यानल मात्र प्रसारण।
केही खेपमा च्यानल आउन सक्छ सक्दैन त्यो भन्ने कुरो त साधारण कुरो हो नि, त्यसको अध्ययन गर्नुपर्छ पर्दैन सरकारले।
र हङकङमा जारी सुपुर्दगीका विषयमा अमेरिकाले चीनसँग छलफल गर्ने चाहनामा ब्रेक। G20 सम्मेलनमा हङकङको विषयमा छलफल गर्न नदिने चीन सरकारको भनाई। हामी निरन्तर न्युजमा छौँ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले इन्डो प्यासिफिक बारे नेपालले चिन्ता लिन आवश्यक नरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री ज्ञवालीले इन्डो प्यासिफिक अमेरिकी सरकारको आफ्नो परराष्ट्र नीति भएकाले नेपालले चिन्ता लिन आवश्यक नरहेको बताउनु भएको हो। उहाँले नेपालले आफ्नो हितलाई हेर्नुपर्ने उल्लेख गर्नुभयो। सांसदहरूको जिज्ञासामा मन्त्री ज्ञवालीले मुलुकको हितमा निर्णय लिन सक्ने क्षमता रहेको बताउनुभयो।
सम्भवतः अर्को हप्ता नै माननीय कृषि मन्त्री भुटानमा जाँदै हुनुहुन्छ, सार्क कृषि मन्त्रीहरूको बैठकमा भाग लिनको निम्ति। संयन्त्रहरू क्रियाशील छन् तर पनि समिट भइरहेको छैन। हामी आशावादी छौँ, सबै सदस्य राष्ट्रहरूले आफ्ना मतभिन्नताहरूलाई कम गर्नुहुनेछ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क बारेमा मन्त्री ज्ञवालीले सदस्य राष्ट्रहरूबीच मतभेद रहेसम्म शिखर सम्मेलन हुन नसक्ने बताउनुभयो। उहाँले सार्कका विभिन्न संयन्त्रहरू सक्रिय रहे पनि सम्मेलन हस्तान्तरण गर्ने वातावरण नबनेको जानकारी दिनुभयो।
पर्सपेक्टिभ हो, उसको आउटलुक हो। उसले आफ्नो ढङ्गले संसारलाई, संसारको नक्सालाई राखेर एउटा ग्लोबल पावर हुनुको नाताले उसले आफ्नो ढङ्गले विश्लेषण गर्छ। अर्को कुनै देशले पनि त्यसरी नै विश्लेषण गर्ला। हामीले हेर्ने भनेको के कुरा हाम्रो हितमा छ। राजहाँसले जस्तै दुध आफूले लिने र पानी चाहिँ छुट्याउने, नेपालसँग त्यो क्यापासिटी हुनुपर्छ, त्यो क्यापासिटी छ।
उहाँले बीआरआई अन्तर्गत नेपालले चीनसँग 9वटा प्रस्ताव अघि सारेको र ती प्रस्तावमा सूक्ष्म अध्ययन भइरहेको जानकारी समेत दिनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय शीर्षकको छलफलमा मन्त्री ज्ञवाली सहभागी हुनुभएको थियो।
संसदीय समितिले नेत्रविक्रम चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल मारिएको घटनाको छानबिन गर्न एक साताभित्र प्रतिवेदन बुझाउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। सोमबार गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी प्रमुख सर्वेन्द्र खनालसँग घटनाबारे जानकारी लिएको समितिले एक साताभित्र सत्य तथ्य प्रतिवेदन बुझाउन निर्देशन दिएको हो। हत्याको विषयमा फरक फरक टीका टिप्पणी भएको भन्दै यथार्थ जानकारी गराउने गरी एक साताभित्र प्रतिवेदन बुझाउन सभापति शशि श्रेष्ठले निर्देशन दिनुभयो।
नेकपा विप्लव समूहका कुमार पौडेलको समूहका इन्चार्ज है छुट्या रहेछ। कुमार पौडेलको दोहोरो भिडन्तमा प्रहरीको गोली लागि मृत्यु भएको भन्ने घटनाको तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाई समिति समक्ष 7 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिए।
त्यसअघि गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको मृत्यु प्रहरीसँग मुठभेडमै भएको बताउनु भएको थियो। उहाँले मोटरसाइकलमा आएका चारजनाले प्रहरीमाथि गोली चलाएको र आत्मरक्षाका लागि जवाफी फायर गर्दा पौडेलको हत्या भएको समितिलाई जानकारी दिनुभयो।
दुईवटा मोटरसाइकलमा आइरहेका चारजना व्यक्तिहरूले प्रहरी टोलीलाई देख्न साथ मोटरसाइकल छाडी प्रहरीलाई लक्षित गरी आफूहरूसँग रहेको हतियारबाट फायर गरेकोले प्रहरी टोलीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा एकजनाको घटनास्थलमै मृत्यु भएको छ।
गृहमन्त्रीको जवाफपछि नेकपाकै सांसद जनार्दन शर्माले भने गृहमन्त्रीको जवाफको प्रतिवाद गर्नुभयो। उहाँले प्रहरी र गृहमन्त्रीको रिपोर्टमा विश्वास गर्ने आधार नभएको पनि टिप्पणी गर्नुभयो। प्रहरीको रिपोर्टले मुठभेडमा कुमार पौडेलको मृत्यु भयो भने पनि जनताले भने फरक धारणा राखेको बताउनुभयो।
अब गृहमन्त्रीको औपचारिक रिपोर्ट सुनियो, गृहमन्त्रीले प्रस्तुत गर्ने रिपोर्ट त्यही नै हो, त्यही नै तलबाट आयो, त्यही नै उहाँले प्रस्तुत गर्नुभयो, त्यो म जान्दछु। तर कुरा के हो भने आजको दुनियाँ डिजिटलमा छ है, आजको जनता धेरै सचेत भइसकेको अवस्थामा हामीले तथ्यहरूलाई भङ्ग्याएर होइन, तथ्यहरूलाई सत्यमा गल्ती भएको भए सच्याउने प्रतिबद्धताबाट जानुपर्छ।
पौडेलको प्रहरीको गोली लागेर यही असार 5 गते लालबन्दीमा मृत्यु भएको थियो। प्रहरीलाई आक्रमण गरेपछि जवाफी कारवाहीको क्रममा पौडेल मारिएको दावी सरकारी पक्षको रहे पनि सांसदहरूले त्यसमा शंका व्यक्त गर्दै सत्य तथ्य छानबिनको माग गरेका थिए। त्यसपछि गृहमन्त्री थापाले फिल्ड रिपोर्टका आधारमा घटनाको छानबिन गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। प्रहरी इन्काउन्टर विवादमा तानिने गरेको छ। नेत्रविक्रम चन्द समूहलाई प्रतिबन्ध लगाएपछि दुईवटा इन्काउन्टर भए, एउटा भोजपुर र अर्को सर्लाहीमा। प्रहरीसँगको मुठभेडका क्रममा चन्दका कार्यकर्ता मारिएको दावी गरेको छ। यी दुवै घटनामा पक्राउ गरिएर मारेको भन्दै आलोचना पनि हुने गरेको छ। संसदमा समेत प्रहरी इन्काउन्टरबारे प्रश्न उठेको छ। एक रिपोर्ट।
असार 5 गते प्रहरी इन्काउन्टरमा सरकारद्वारा प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेल मारिए। यो घटनाले प्रहरीलाई विवादमा तानेको छ। सरकारले पौडेल प्रहरीसँगको मुठभेडमा मारिएको दावी गर्दा सत्तारूढ सांसददेखि राष्ट्रिय मानवाधिकार आयोगले समेत इन्काउन्टरमा शङ्का गरेको छ। सत्तारूढ दलका नेता एवं सांसदले पौडेलको दोहोरो भिडन्तमा नभई प्रहरीले नियतवश हत्या गरेको भन्दै संसदमा समेत विरोध गरेका छन्। घटनाको स्थलगत अनुसन्धानका लागि राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो टोली समेत पठाएको छ। आयोगको प्रारम्भिक अनुसन्धानले वास्तविक इन्काउन्टर नभएको देखाएको छ।
हामीलाई जुन फ्याक्ट फाइन्ड आउट गर्नुपर्ने हो त्यो तथ्यको नजदिक पुगेर चाहिँ हामीले त्यहाँ हेर्दाखेरि त्यहाँको चाहिँ सिचुएसनले के बताउँछ त भन्दाखेरि मुठभेडै भएर चाहिँ मृत्यु भएको जस्तो चाहिँ देखिँदैन अहिले प्रारम्भिक रिपोर्टको आधारबाट चाहिँ।
सांसद र राष्ट्रिय मानव अधिकार आयोगले समेत पौडेलको हत्या भएको दावी गर्दा प्रहरीले भने दोहोरो भिडन्त नै भएको बताउँदै आएको छ। प्रहरीले आफ्नो दाबीलाई पुष्टि गर्न सक्ने प्रमाण भने प्रस्तुत गर्न सकेको छैन।
सम्बन्धित जिल्ला प्रहरी कार्यालयबाट प्राप्त प्रेस विज्ञप्ति पनि हाम्रो साथमै छ। अहिले प्रहरी गस्तीमा गएको अवस्थामा प्रहरीमाथि फायर भयो, प्रहरीले प्रतिफायर गर्यो, प्रतिफायरको फलस्वरूप यो घटना घट्यो। समग्रमा यसको घटनाको स्थिति त्यही नै हो।
प्रहरीले यसअघि गरेका इन्काउन्टर पनि विवादित बनेका थिए।
हरेक इन्काउन्टरमा शङ्का गरे पनि कुनै पनि घटनाको अनुसन्धान मानव अधिकार आयोगले निष्कर्षमा पुर्याएको छैन। प्रहरीले गरेका हरेक इन्काउन्टर शङ्कास्पद बन्दा प्रहरीको कार्यशैलीप्रति नै शङ्का पैदा हुँदै जाने जानकारहरू बताउँछन्।
आफ्नै कार्यशैलीका कारण सरकार विवादको घेरामा तानिन थालेको कतिपयले बताउने गरेका छन्। केही विधेयकहरूमा मात्रै होइन, सत्तारूढ दल नेकपाभित्रको समस्याका कारण पनि सरकार प्रभावकारी बन्न नसकेको चर्चा सुरु भएको छ। यसले सरकारलाई नै अप्ठ्यारो पार्न थालेको कतिपयको बुझाइ छ। एक रिपोर्ट।
पार्टीभित्रको विवाद समाधान गर्न मुस्किल भएका बेला नेकपा नेतृत्वको सरकार विभिन्न पक्षको आन्दोलन तथा आलोचना खेप्न बाध्य छ। गत वैशाख 26 गते राष्ट्रिय सभामा मिडिया काउन्सिल विधेयक प्रस्तुत भएपछि सञ्चारकर्मी सरकारसँग रुष्ट बने। मानहानि हुने गरी समाचार लेखेमा 25,000 देखि 10 लाखसम्म जरिवानाको व्यवस्था विधेयकमा उल्लेख गरिएपछि सञ्चारकर्मीहरू आन्दोलनमा उत्रिए। गुठी विधेयक राष्ट्रिय सभामा दर्ता भएपछि यसको विरोधमा गुठियारहरूले चेतावनी सहितको कडा आन्दोलन नै गरे। यसैगरी मानव अधिकार आयोगलाई महान्यायाधिवक्ता अन्तर्गत ल्याउने विधेयक, लोकसेवा आयोगको विज्ञापन जस्ता विषयहरूले सरकारको आलोचना बढाएको छ। सरकारले भने प्रमुख प्रतिपक्षले अनावश्यक रूपमा अप्ठ्यारो पार्न खोजेको आरोप लगाइरहँदा कंग्रेसले भने जनादेश अनुसार नचलेका कारण आलोचना भएको बताएको छ।
आफ्नै कारणले आफ्नै पार्टीभित्र उहाँ अत्यन्त अल्पमतमा परिसक्नुभयो, त्यो पनि उहाँकै कारणले। उहाँहरूले जुन किसिमको अहिले काम गर्नुभएको छ, चाहे त्यो गुठी विधेयकका कुरा होस्, चाहे मिडिया काउन्सिलको विधेयकको कुरा होस्, चाहे त्यो मानव अधिकार विधेयकको कुरा होस्, जुन काम गर्नुपर्ने त्यो काममा प्रधानमन्त्रीको चाहिँ ध्यान छैन, जुन काम नगर्नु पर्ने हो त्यो कामतिर ध्यान छ। उहाँकै कारणले उहाँ अप्रिय अलोकप्रिय हुनुभएको छ।
कांग्रेसले जनजीविकाका सवालमा सरकार उदासीन रहेको आरोप लगाउँदा सरकारले भने प्रमुख प्रतिपक्षले संसदलाई बिजनेस दिने तथा विधेयक प्रस्तुत गर्ने अधिकार कुण्ठित गरेको बताएको छ।
जनतालाई पनि अलिकति बुझाउनु पर्ने कुरा चाहिँ जनताले म्यान्डेट दिएर जनताको ताजा जनादेशमा बनेको सरकारले संसदमा विधेयक लाँदाखेरि विधेयकै लानु हुँदैन भन्ने कुरा यो 21औं शताब्दीको अधिकतम लोकतन्त्रवादी बाटो कसरी हो भन्ने कुरा चाहिँ छुट्याउन मलाई अलिक गाह्रो भयो।
यता सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पनि सन्तुष्ट देखिनु भएको छैन। केही दिनअघि मात्र उहाँले मन्त्रीहरूको काम प्रभावकारी नभएको भन्दै बजेटपछि मन्त्री परिषद पुनर्गठन हुने बताउनु भएको थियो। पार्टीको आन्तरिक द्वन्द्व मिलाउन नसक्दा पनि सरकारको काममा असर परेको भन्नेहरू पनि छन्।
पार्टीभित्रको सैद्धान्तिक आधारै बनिसकेको छैन, प्रश्न छैन, सङ्गठन त झन् बन्ने कुरै भएन। त्यसले गर्दा अहिले चाहिँ अप्ठ्यारो भएको छ। त्यस कारणले दुईटै किसिमले एउटा सरकारको शैली गराई चिन्तन भएन, गहिरो सोच गरेर विधेयकहरू ल्याएको देखिएन।
पछिल्लो अवस्थामा नेकपाको राजनीतिक कार्यदिशा जबजकी जनताको जनवाद भन्नेमा समेत विवाद सुरु भएको छ। पार्टीको आन्तरिक विवादको असर सरकारमा परेका कारण नेकपाका सांसदले समेत सरकारको प्रतिरक्षा गर्न नसकेको कतिपयको ठम्याइ छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। संसदीय समितिले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणको काम तोकिएकै समयमा सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। संघीय संसदको विकास तथा प्रवृत्ति समितिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तत्काल स्वीकृत गरेर नेपाली सेनालाई छिटो काम सम्पन्न गराउन निर्देशन दिएको हो। समितिको सोमबारको बैठकमा सो आयोजनाको प्रमुख शरदलाल श्रेष्ठले डीपीआर मन्त्री परिषद बैठकबाट स्वीकृत भइसकेकाले आयोजनाको पुल र सुरुङ निर्माणको कामलाई बढाउन समस्या भएको जानकारी गराउनु भएको थियो। डीपीआर स्वीकृतिमा ढिलाइ भए आयोजनाको पुल र सुरुङ निर्माणको काम प्रभावित हुने उहाँको भनाइ थियो। आयोजनाको कार्य प्रगति विवरणलाई हेरेपछि सभापति कल्याणी खड्काले सरकारलाई डीपीआर स्वीकृत गरेर सहज रूपमा काम अघि बढाउन निर्देशन दिनुभएको थियो।
त्यस कारणले गर्दाखेरि अलिकति यसमा चाहिँ कार्य चाहिँ गर्दा गर्दै पनि केही समय लाग्ने गएको जस्तो देखिएको छ र वर्क सेड्युल हाम्रो छ र वर्क सेड्युलमा पनि सर्टेन माइलस्टोन्सहरू छन्। अब केही माइलस्टोन्सहरू एचिभ गरिसकेपछि मात्र अगाडि बढ्नुपर्ने कुनै पनि एक्टिभिटिजहरू छ, जसमा यो डिपिआर पनि परेको छ र यो डिपिआरको एउटा माइलस्टोन भएको हुनाले यसपछि गरिने कामहरू यो डिपिआरको स्वीकृति पश्चात नै हुने हुँदा यसले पनि कार्यमा कार्य समय र कार्यमा असर पर्छ।
डिपिआर शीघ्र कार्यान्वयनमा ल्याएर उल्लेखित निर्माण कार्य निर्धारित समयमै सम्पन्न गर्न विकास तथा प्रविधि समिति, नेपाली सेना, काठमाडौँ तराई मधेस द्रुत मार्ग र नेपाल सरकारलाई छिटोभन्दा छिटो चाहिँ डिपिआरलाई स्वीकृत गरेर सेनालाई उपलब्ध गराउनको निम्ति हामी यो समिति निर्देशन गर्दछ।
बैठकमा सांसदहरूले द्रुतमार्गको काम निर्धारित समयमा नै सम्पन्न हुनेमा आशंका व्यक्त गरेका हुन्। डीपीआर निर्माणको काम समेत अहिलेसम्म नसकिएको भन्दै 2 वर्षभित्रै आयोजना सकिन कठिन हुने सांसदहरूको भनाइ थियो। सेनाले सुरुङ निर्माणको कारण आयोजनाको लागत बढ्न सक्ने पनि अनुमान गरेको छ। 2078 सालभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको आयोजनाको लागत बढेर 1.75 खर्ब पुग्ने सेनाको अनुमान छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रम विधि समस्त सञ्चालन भएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा शीर्षकमाथिको छलफलमा मन्त्री विष्टले स्थानीय तह अन्तर्गत कार्यान्वयन गर्ने गरी कार्यक्रम पठाएर सञ्चालन गरिएको बताउनु भएको हो। कार्यक्रमको कार्यविधि, निर्देशिका, क्षेत्र कार्यान्वयनको विधि, अनुगमन र भुक्तानीको विधि तथा गरिएको उहाँको भनाइ थियो। दुरुपयोगको सन्दर्भमा सांसदहरूले उठाएको प्रश्नमा उहाँले श्रम ऐनका प्रावधानलाई कार्यान्वयन गर्ने सम्बन्धमा पोसाक निर्धारण गरिएको उहाँको जवाफ थियो।
कार्यक्रम कार्यान्वयनको लागि तयार गरिएको कार्यविधि, निर्देशिका, यसले काम गर्ने क्षेत्रहरूको तय गरेको छ, कार्यान्वयनका विधिहरू तय गरेको छ, अनुगमनको विधि तय गरेको छ, भुक्तानीको विधि तय गरेको छ र आम जनताहरूले यसलाई हेर्न सक्ने, यसलाई बुझ्न सक्ने विधि समेत तय गरेको छ।
वैदेशिक रोजगारीबारे मलेसियाका सम्बन्धमा सांसदको प्रश्नमा मन्त्री विष्टले मलेसिया सरकारले स्वास्थ्य परीक्षण मापदण्ड पठाएको र केही समयमा सबै विषय टुङ्गोमा पुग्ने बताउनु भएको छ। स्वास्थ्य परीक्षण गर्ने मापदण्ड पुगेका संस्थाको छनौट प्रक्रिया टुङ्गो लाग्ने र एक महिनाभित्र नेपाल र मलेसिया सरकारको प्राविधिक समूहको बैठक बस्ने गरी समझदारी भएको समेत सदनलाई जानकारी गराउनु भएको थियो।
मलेसिया सरकारको बीचमा सम्पन्न भएको समझदारीलाई कार्यान्वयन गर्ने सन्दर्भमा मलेसिया सरकारले स्वास्थ्य परीक्षण मापदण्ड पठाएको छ। त्यो मापदण्डका आधारमा अबको केही दिनभित्र स्वास्थ्य परीक्षण गर्ने मापदण्ड पुगेका संस्थाहरूको छनौट प्रक्रिया टुङ्गो लाग्नेछ।
वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूलाई ऋण प्रदान गर्ने सन्दर्भमा 19,000 प्रस्ताव छनौट गरी मन्त्रालयले सिफारिस गरेर पठाएको समेत मन्त्री विष्टले सदनलाई जानकारी गराउनु भएको थियो। रक्षा मन्त्री ईश्वर पोखरेलले केही दिन अघि सरकार आलो पालोको चर्चा चलेसँगै सरकारको नेतृत्व परिवर्तन हुने विषयले निकै ठाउँ पायो। तर पछिल्लो समय नेकपाका नेताहरू पूर्ण नेतृत्व परिवर्तन नहुने बताउँदै आएका छन्। सोमबार भक्तपुरमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले वर्तमान सरकार 5 वर्षसम्म नै चल्ने दावी गर्नुभएको छ। सरकार ढल्छ भन्दै अस्थिरता उत्पन्न गर्न खोजिएको भन्दै विधि समस्त ढंगले बनेको सरकार नढल्ने उहाँको दावी थियो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पोखरेलको यही भनाई आजको बाइट अफ the डेमा।
राजनीतिक अस्थिरता सिर्जना गर्ने दुर्भाग्यपूर्ण काम कुनै पनि हुने छैन। यो सरकार 5 वर्षको अवधिको लागि बनेको सरकार हो। 5 वर्षसम्म आफ्ना घोषित नीतिहरू, प्रतिबद्धताहरू कार्यान्वयन गर्छ। यस हिसाबले तपाईँहरू माथि केही हुने हो कि माथि तलमाथि पर्ने हो कि भन्ने ढङ्गले मनमा कतै लागेको छ भने त्यस्तो विचार तपाईँहरू नबनाउनु होला। यसमा तपाईँहरू निश्चिन्त रहनुहोस्। हामी विधि प्रक्रियाबाट निर्माण भएको यो सरकारले योग्यतापूर्वक आफ्नो कार्यकाल पुरा गर्छ।
अब हेल्थ न्युज। महिलाहरूमा स्तन क्यान्सरको जोखिम बढेको एक तथ्याङ्कले देखाएको छ।
विश्व स्वास्थ्य संगठनका अनुसार 1 लाख मध्ये 21.8 महिलामा स्तन क्यान्सर देखिने गरेको छ। तीमध्ये 10 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। एक रिपोर्ट।
महिलामा हुने सबै खाले क्यान्सर जन्य मृत्युमध्ये 20% स्तन क्यान्सरबाट हुने गरेको छ। स्तन क्यान्सरको जोखिम 40 वर्षभन्दा माथिका महिला, आनुवंशिक खराबी भएका, 35 वर्षपछि विवाह गरेर आमा बनेका, 12 वर्ष अगाडि नै महिनावारी सुरु भएका, मोटोपना भएका, अधिक वा लामो समयदेखि इस्ट्रोजेन सेवन गरेका, अधिक धुम्रपान तथा मद्यपान गर्ने, बढी चिल्लो तथा बोसोयुक्त खाना खाएमा।
स्तनमा चाहिँ नदुख्ने खालको गाँठो आउँछ। त्यही कारणले पनि प्रायः जस्तो महिलाहरू चाहिँ ढिलो अस्पतालमा जाने गर्दछन् हैन। यदि आफूले नियमित रूपमा चाहिँ महिनाको एकचोटि चाहिँ आफ्नो स्तनको चाहिँ परीक्षण गर्यो भनेपछि चाहिँ केही हदसम्म चाहिँ अगाडिको अवस्थामा नै हामीले पत्ता लगाउने गर्न सक्छौँ।
यसैगरी वंशानुगत कारणले पनि नजिकका नातेदारमा स्तन क्यान्सर हुन सक्छ। विवाह नगरेका, बच्चा नजन्माएका, बच्चा पाएर स्तनपान नगराएका र पहिले नै एउटा स्तनमा क्यान्सर भइसकेका महिलामा पनि स्तन क्यान्सरको जोखिम बढी हुन्छ। लक्षण: स्तनमा गिर्खा हुनु, स्तनको आकारमा परिवर्तन हुनु, मुन्टाबाट रगत वा पिप बग्नु, स्तनको छालामा सुन्तलाको बोक्रामा जस्तो ससाना पुवाल देखिनु, मुन्टाभित्र धसिनु। यस्ता लक्षण देखिसक्दा पनि प्राय दुखाइ नहुने भएकाले स्तन क्यान्सरले धेरैलाई झुक्क्याउने गरेको चिकित्सकहरू बताउँछन्।
स्तन क्यान्सरको लागि चाहिँ लक्षणहरू चाहिँ अब नदुख्ने खालको गाँठो चाहिँ स्तनमा आउने गर्दछ र कुनै पनि घाउ असामान्य रूपले चाहिँ यदि वृद्धि बढी भइरहेको छ र त्यो निको भएको छैन, एन्टिबायोटिक्सहरू खाएर या अलिक टाइम लागिरहेको छ, स्तनमा घाउ आएको छ तर निको हुन टाइम लागिरहेको छ, मुन्टो यदि धसेको छ स्तनको मुन्टो, या त्यो मुन्टोबाट चाहिँ यदि तरल पदार्थ या रगत जस्तो तत्त्व आइरहेको छ र स्तनमा मात्रै सीमित नभएरमा चाहिँ काखीमा गएर पनि गाँठो हुन गएमा चाहिँ यी लक्षण चाहिँ स्तन क्यान्सरका हुन्। तर प्रायः जस्तो चाहिँ महिलाहरू चाहिँ नदुख्ने गाँठो लिएर आउने गर्दछ।
स्तन क्यान्सरबाट बच्न धुम्रपान नगर्ने, चिल्लो तथा बोसोयुक्त खाना कम खाने, तौल नियन्त्रणमा राख्ने र बच्चा पाएपछि स्तनपान गराउनुपर्छ। प्राङ्गारिक फलफूल, सागसब्जी र रेसादार खानाले सबै खाले रोगबाट बचाउँछ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रस्तावित विज्ञापन ऐन 2076 प्रति असहमति जनाउँदै टेलिभिजन सेवा प्रदायकहरूले विज्ञापन प्रसारण हुने विदेशी च्यानलहरू 24 घण्टाका लागि बन्द गरेका छन्। आज र भोलि विदेशी विज्ञापन बज्ने सबैजसो विदेशी च्यानलहरू बन्द गरिएको हो। सरकारले विज्ञापन नियमन गर्ने विधेयकमा विदेशी टेलिभिजन च्यानल क्लिन फिडको रूपमा प्राप्त हुनुपर्ने र विज्ञापन बजाउन नपाइने प्रस्ताव गरेपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। व्यवसायीहरूले यो व्यवस्था लागू हुँदा आउने परिस्थितिबारे आम उपभोक्ता र सरोकारवालाहरूलाई जानकारी दिन 24 घण्टा प्रसारण बन्द गर्नु परेको बताएका छन्।
हामीले आजको यो 24 घन्टेमा जुन हामीले एउटा क्लिन फिड चाहिँ लागू गरेर देखाइरहेको छौँ, त्यो हामीले कसैको विरोध गरे होइन। सरकारले ल्याएको चिज, सरकारले ल्याएको जुन ऐन छ त्यो ऐन लागू हुँदाखेरि नेपालमा टिभी हेराइको तरिका कस्तो हुन्छ त, होइन? आज तपाईँले अब बेलुका गएर तपाईँले टिभी हेर्नुभयो भने तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, अब सरकारले लागू गर्ने क्लिन फिड भयो भने मैले यो च्यानल हेर्न पाउने रहेछौँ, यो च्यानल हेर्न नपाउने रहेछौँ। हामीले विदेशी च्यानल पनि प्रसारण गरिरहेको छौँ जसमा जो चाहिँ क्लिन फिड छ, होइन? हामीले देखाइरहनेमा 200वटा विदेशी च्यानल देखाउनेमा जम्मा 5वटा मात्रै क्लिन फिड रहेछ, त्यो पनि सिङ्गापुरको च्यानल रहेछ।
नेपालमा प्रसारण हुने 85% च्यानलहरू विदेशी रहेका छन्। भारतीय प्रसारक फोरमले भने नेपाललाई मात्रै क्लिन फिड अर्थात् विज्ञापन रहित च्यानल दिन व्यवहारिक र व्यावसायिक रूपमा असमर्थ हुने जनाएको छ। प्रस्तावित विज्ञापन ऐन 2076 लागू भए डिजिटल टिभी व्यवसायको अर्बौं रुपैयाँको लगानी डुब्ने व्यवसायीहरूको भनाइ छ।
अरब रुपियाँ इन्भेस्ट भइसकेको छ डिजिटलको नाममा। अनि यो सानो इन्भेस्टमेन्ट होइन। सरकार विदेशी लगानी आओस् भनेर खोजेर हिँड्छ, स्वदेशी लगानी आज हामी 25 वर्षदेखि यो पेसामा छौँ। 25 वर्षदेखि पेसा गएको पेसालाई व्यवस्थित गर्नुको सट्टा यसलाई भद्रगोल बनाउने हो।
क्लिन फिडमा च्यानल आउन सक्छ सक्दैन त्यो भन्ने कुरो त साधारण कुरो हो नि, त्यसको अध्ययन गर्नुपर्छ पर्दैन सरकारले। यहाँ लेखेर दिएको छ क्लिन फिडमा हामी दिन सक्दैनौँ होइन भनेर, यति त सरकारको सोच हुनुपर्ने नि।
नेपालमा प्रसारित विदेशी च्यानलहरू विज्ञापन रहित क्लिन फिड अनिवार्य हुने प्रावधान सहितको विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा छलफलको क्रममा रहेको छ। नेत्रविक्रम चन्द समूहका 3 जना कार्यकर्ता हतियारसहित पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। चन्द चन्दा सङ्कलन गर्दै गरेको सूचनाका आधारमा खान तलासीका क्रममा उनीहरू पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। उनीहरूको साथबाट 2 थान पिस्तोल, त्यसमा लाग्ने 4 थान म्यागजिन, 14 राउन्ड गोली, 3 नाल भरुवा बन्दुक र बारुद लगायत बरामद भएको बताइएको छ।
उनीहरूले हतियार पनि देखाइरहेछन्, डर त्रास पनि देखाइरहेछन् र विभिन्न व्यक्तिहरूबाट चन्दा मागेर हिँडिरहेका छन् भन्ने कुरा पनि हामीलाई समाचारमा हाम्रो सूचनामा प्राप्त भएको कुरा हो।
पक्राउ पर्नेमा विप्लव समूहका जिल्ला जनपरिषद प्रमुख अशोक राई, कानीपोखरीका सुदीप भन्ने कंस धिमाल र उर्लाबारी नगरपालिका सालबारीका केन्द्रलाल धिमाल रहेका छन्। उनीहरूलाई मुलुकी फौजदारी अपराध ऐन 2074 को हात हतियार तथा खर खजाना कसुर अन्तर्गत मुद्दा चलाइएको प्रहरीले जानकारी दिएको छ। जिल्ला अदालत बाँकेले गत वर्षको तुलनामा झण्डै 200 मुद्दा फर्च्यौट गर्ने जानकारी दिएको छ। गत वर्ष 2261 मुद्दा फर्च्यौट भएकोमा यस वर्ष 2450 मुद्दा फर्च्यौट गर्ने जिल्ला अदालतले जनाएको हो। आज सञ्चारकर्मीहरूसँगको छलफल कार्यक्रममा गत वर्ष जम्मा मुद्दा फर्च्यौट संख्या 2261 भएकोमा यस वर्ष करिब 2250 फर्चट हुने अनुमान रहेको जिल्ला अदालतका जिल्ला न्यायाधीश विष्णु सुवेदीले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2075-76 को अनुमानित मुद्दा संख्या 5150 रहेकोमा अनुमानित फर्चट संख्या 2450 रहेको जिल्ला अदालत बाँकीले जानकारी दिएको छ। दरबन्दी अभावका कारण सोचे जस्तो सफलता हात नपरेको अदालतको भनाइ छ।
जेठसम्मको फर्च्युट हेर्दा पोहोर 1780 थियो जेठसम्म र यसपालि 2068 त्यहीँ छ, 2068 करिब 300 पोहोर जेठको तुलनामा हामीले 300 फर्च्युट गरेको अवस्था छ।
सामान्य मुद्दा पनि अदालतमा आउने भएको हुँदा अदालतप्रतिको विश्वास झनै बढेको न्यायाधीश सुवेदीको भनाइरहेको छ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा कैलाली प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 15 उर्मा गाउँ बस्ने 25 वर्षीय कुट्टु चौधरी, 23 वर्षीय विजय चौधरी र वडा नम्बर 7 मनोहरा बस्ने 25 वर्षीय झगरू चौधरीलाई पक्राउ गरेको हो। बालिकालाई फकाएर जंगलमा लगेर जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी चौकी कनरीबाट खटिएको प्रहरीले मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूले बालिकालाई हात खुट्टा समातेर पालै पालो करणी गरेको र कसैलाई भनेमा मारेर फालिदिने धम्की समेत दिएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। अब बिजनेस न्युज।
24 Business का साथमा ICFC Finance Limited, your complete banking solution.
Marvel Flowguard CPVC pipe and fittings, सुरक्षा घरको साथ जीवनभरको।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। This home खुसी अन गरौँ। जगदम्बा ई पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन।
होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया ब्याङ्कको चमत्कारी खाताहरू आजै गएर आफ्नो र आफ्ना पुरै परिवारको खाताहरू खोलिहालौँ।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बिज FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
नेपाल रत्न तथा आभूषण संघको 15औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गभर्नर नेपालले व्यापार घाटा बढेको अवस्थामा व्यवसायीहरूलाई सुनको गहना निर्यात गर्न आग्रह गर्नुभएको हो।
व्यवसायीहरूले सुनको आयात गरेर विदेशमा सुनको गहना निर्यात गर्ने हो भने माग गरे जति सुन किन्न स्वीकृति दिने गभर्नर नेपालको भनाइ छ।
तपाईँहरूलाई पोहोर साल पनि हामीले एक्सपोर्ट इन्डस्ट्री, सुनकै एक्सपोर्ट इन्डस्ट्री, म आफैले भनेको थिएँ, हामीले एक्सपोर्ट गर्नको लागि भ्यालु एडिसन गरेर 10% भ्यालु एडिसन गरेर एक्सपोर्ट गर्ने गर्नु न, कति चाहिन्छ सुन, ल नेपाल राष्ट्र ब्याङ्कले पुरै सपोर्ट गर्छ।
सुनचाँदीको व्यापार व्यवसायलाई पारदर्शी बनाउनु पर्नेमा जोड दिँदै गभर्नर नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धता अनुरूप व्यापार व्यवसाय गर्न निर्देशन दिनुभयो। गभर्नर नेपालले व्यापार व्यवसाय पारदर्शी तरिकाबाट हुन सकेन भने भारत र चीनसँग पनि नेपालको सम्बन्ध बिग्रने तर्क गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले पनि सरकारले सुनचाँदी व्यवसायको समस्यालाई दिगो रूपमा समाधान गरी सबै व्यवसायलाई कानुनी दायरामा ल्याउनु पर्ने जिकिर गर्नुभयो।
यस्ता किसिमका व्यवसायलाई हामी उद्योग वाणिज्य महासङ्घले त प्रोत्साहन गरिरहेका छौँ। हाम्रो एउटा एक्टिभ मेम्बर पनि हुनुहुन्छ उहाँहरू। भनेपछि नेपाल सरकारले पनि कसरी सुविधा दिन सक्छ, किनभने जति यसको महत्त्व छ त्यतिकै च्यालेन्जेसहरू पनि छ।
कार्यक्रममा नेपाल रत्न तथा आभूषण संघकी अध्यक्ष ज्योत्सना श्रेष्ठले सरकारले सुनचाँदी व्यवसायलाई अनावश्यक दबाव र हस्तक्षेप गर्न भन्दा पनि समस्याको समाधान बुझेर काम गर्न आग्रह गर्नुभयो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
कञ्चनपुरमा जारी प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता अन्तर्गत विभागीय टिम एपीएफ र प्रदेश नम्बर 5 ले अङ्क बाँडेका छन्। कभरहल क्रिकेट मैदानमा सोमबार तय भएको एपीएफ र प्रदेश 5 बीचको खेल वर्षाको कारण मैदान हिलाम्मे हुँदा टस समेत नभई रद्द भएको हो। खेल रद्द भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। यो बराबरीपछि समूह 1 को एपीएफले 3 खेलमा 4 अङ्क जोडेको छ। प्रदेश 5 को 3 अङ्क छ। महाकाली स्पोर्ट्स सोसाइटीको आयोजनामा जारी प्रतियोगितामा 8 महिला टिमको सहभागिता रहेको छ, जसमा 7 प्रदेश र 1 विभागीय टिम एपीएफ को सहभागिता छ। 8 टोलीलाई 2 समूह विभाजन गरिएको छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख पाउनेछन्।
अब इन्टरनेसनल न्युज।
चीनले जापानमा हुन गइरहेको G20 सम्मेलनमा हङकङको विषयमा छलफल हुन नदिने बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्मेलनका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा हङकङमा भइरहेको विरोधका बारे कुरा उठाउने तयारी गरिरहँदा चीनले यस्तो तर्क गरेको हो। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले ट्रम्पले सीसँग हङकङका विषयमा छलफल गर्ने बताएका थिए। तर चीनका उपविदेश मन्त्री ज्याङ जुनले G20 सम्मेलन विश्वको आर्थिक विषयका बारेमा कुरा गर्ने स्थान भएको भन्दै सम्मेलनमा हङकङका विषयमा छलफल हुन नदिने बताएका हुन्। हङकङमा सुपुर्दगी विधेयक विरुद्ध विशाल जनप्रदर्शन अहिले पनि जारी छ। इथियोपियामा सेना प्रमुख र एक प्रान्तीय नेताको हत्यापछि संयुक्त राष्ट्रसंघले त्यहाँका नागरिकहरूलाई संयम अपनाउन आग्रह गरेको छ। इथियोपियाको उत्तरी अमहारा क्षेत्रका नेता अम्बाचेव मकोनेनको गोलीहानी हत्या गरिएको केही घण्टापछि राजधानी आदिस अबामामा सेना प्रमुख साअर मकोननको उनकै अङ्गरक्षकले हत्या गरेका छन्। इथियोपियाली सरकारले दुवै आक्रमणहरू सुनियोजित भएको बताएको छ। सो घटनालाई लिएर सोमबार इथियोपियामा राष्ट्रिय शोक मनाइँदैछ। अमहारा प्रान्तमा त्यहाँका सुरक्षा प्रमुख असामिन सिगेले सत्ता हत्याउने प्रयास गरेको तर उनी अहिले बेपत्ता रहेको सरकारले बताएको छ। पछिल्ला आक्रमणपछि प्रधानमन्त्रीले राष्ट्रिय टेलिभिजन मार्फत सम्बोधन गर्दै देशलाई विभाजन गर्न उद्धत शक्तिहरू विरुद्ध एकजुट हुन आग्रह समेत गरेका छन्। युरोपेली देश चेक रिपब्लिकमा प्रधानमन्त्री आन्द्रेज बाबिजको राजीनामा माग गर्दै विशाल प्रदर्शन भएको छ।
मिलियन मोमेन्ट्स अफ डेमोक्रेसी ग्रुपले आपराधिक गतिविधिमा संलग्न भएको र राष्ट्रघात गरेको आरोप लगाउँदै प्रधानमन्त्री बाबिसको राजीनामा माग गर्दै विशाल प्रदर्शन गरेको हो। राजधानी प्रागमा विशाल प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले आपराधिक गतिविधिमा संलग्न र राष्ट्रघातको आरोप लगाएका व्यक्ति पदमा बस्न नहुने भन्दै राजीनामा माग गरेका हुन्। चेक रिपब्लिकमा भएको प्रदर्शन सन् 1989 पछिकै ठूलो भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री बाबिसमाथि युरोपियन युनियनले दिएको 2 मिलियन युरो अनुदान हिनामिना गरेको आरोपमा अनुसन्धान भइरहेको छ। उनले सो रकम आफू सत्तामा आउनु अघि सन् 2017मा दुईवटा कोषमा ट्रान्सफर गरेका थिए। प्रधानमन्त्रीले भने आफूमाथिको आरोप अस्वीकार गर्दै आएका छन्।
अब प्रदीपराज दाहालका साथमा 24 फटाफट।
चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल मारिएको बारे एक साताभित्र प्रतिवेदन बुझाउन राज्य व्यवस्था समितिको निर्देशन। सत्तारूढ सांसद नै गृहमन्त्रीसँग असन्तुष्ट। काठमाडौँ निजगढ द्रुत मार्गको DPR छिटो स्वीकृत गर्न संसदीय समितिको सरकारलाई निर्देशन। ढिलाइ भए पुल र सुरुङ निर्माणको काम प्रभावित हुने सेनाको भनाई। प्रधानमन्त्री रोजगार कार्यक्रममा कुनै अनियमितता नभएको श्रममन्त्री गोकर्ण विष्टको भनाई। मलेसियासँगको रोजगारीबारे छिट्टै निर्णय लिइने। बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माणको जिम्मा कसैलाई नदिएको ऊर्जा मन्त्री वर्षमान पुनको दावी। पेट्रोलियम पदार्थबाट उठाइएको अतिरिक्त कर मुआब्जामै खर्च। जनताले विकासको अनुभूति गर्ने गरी तिनै तहको समन्वयमा काम हुनुपर्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। अहिलेको परिवर्तन गुणात्मक मात्रै। वर्तमान सरकार 5 वर्षसम्म फेरबदल नहुने उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। विकास गर्ने क्रममा सबै दल एकजुट हुनुपर्नेमा जोड। सरकारको विशेष प्राथमिकता सुरुङ मार्ग भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको भनाई। सुरुङ मार्ग अध्ययनका लागि 51 करोड छुट्याएको जानकारी। समाजवादी पार्टी नेपालले जारी गर्यो 15 बुँदे घोषणापत्र। नेकपा र कङ्ग्रेस यथास्थितिवादी भएको आरोप, विप्लवप्रति मौन। गल्ती कमजोरी भए सुधार गर्दै अघि बढ्न सरकारलाई नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको सुझाव। वर्तमान सरकारले मजदुरहरूको पक्षमा काम गर्नुपर्नेमा जोड। वैदेशिक रोजगारीको सिलसिलामा कोमामा रहेका 28 नेपाली कामदारलाई स्वदेश फिर्ता ल्याइँदै स्वदेश ल्याई उपचार गराउने श्रम मन्त्रीको निर्णय। सुदूरपश्चिम प्रदेशमा आकस्मिक बाढीको सम्भावना। सोमबार साँझदेखि मङ्गलबार बिहानसम्म चुरे र तराई बहने नदीको सतह बढ्ने पूर्वानुमान। मोरङ सुन्दर हरैचा नगरपालिकाबाट चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध 5 जना पक्राउ, 2 थान अटोमेटिक पिस्तोल र भरुवा बन्दुक बरामद। सरकारले तोकेको ज्याला कार्यान्वयन गर्ने क्रममा इलामको चिया मजदुर बारम्बार आन्दोलनमा। तोकेको ज्याला दिन नसक्ने भन्दै इलामका चिया उद्योग बन्द गर्ने निर्णय। प्रस्तावित विज्ञापन ऐन 2076 प्रति असहमति जनाउँदै टेलिभिजन सेवा प्रदायकहरूले गरे 24 घण्टाका लागि विदेशी च्यानल बन्द। विज्ञापन नभएका विदेशी च्यानल मात्र प्रसारण हुने। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा कैलालीबाट 3 जना पक्राउ। घटनाबारे थप अनुसन्धान हुँदै। राखेपका सदस्य सचिव केशव कुमार विष्टको 4 वर्षे कार्यकाल आज सकिँदै आफ्नो कार्यकालमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालले उल्लेख्य सफलता हात पारेको दावी। प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता वर्षाका कारण प्रभावित। एपीएफ र प्रदेश नम्बर 5 ले अङ्क बाँडे। छैटौं महिला बीच भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई, सातौं राष्ट्रिय पुरुष बीच भलिबलको उपाधि त्रिभुवन आर्मीलाई। समूह चरणको अन्तिम खेल जित्दै अर्जेन्टिना कोपा अमेरिकाको क्वार्टर फाइनलमा कतार 2-0ले पराजित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा मार्क एस्परलाई अमेरिकाको रक्षा मन्त्रीमा नियुक्त। गएको 6 महिना यता पेन्टागनलाई नेतृत्व गर्ने एस्पर बने तेस्रो व्यक्ति। हङकङमा जारी सुपुर्दगीका विषयमा अमेरिकाको चीनसँग छलफल गर्ने चाहनामा ब्रेक लाग्यो। G20 सम्मेलनमा हङकङको विषयमा छलफल गर्न नदिने चीन सरकारको भनाई।
चेक रिपब्लिकमा प्रधानमन्त्री आन्ड्रेज बाबिसको राजीनामा माग गर्दै विशाल प्रदर्शन, राजीनामा नदिएसम्म प्रदर्शन जारी रहने चेतावनी। र उत्तर पूर्वी बङ्गलादेशमा भएको एक रेल दुर्घटनामा परी 4 व्यक्तिको मृत्यु, 100 भन्दा बढी घाइते।
अब एउटा रोचक प्रसङ्ग। ठूला नदीहरूमा काठ वा फलामबाट पुल बनाइन्छ। विश्वमा ढलान गरिएका ठूला ठूला पुल छन्, तर पेरुमा घाँसको डोरीबाट बनाइएको 600 वर्ष पुरानो अनौठो पुल छ। यो हेर्नुहोस्।
पेरुको कुस्को इलाकामा अपुरिमेक नदीमा बनेको यो घाँसे पुल निकै अनौठो छ। यसलाई वर्षेनी मर्मत गरिन्छ। हरेक वर्ष यो पुल बनाइएका घाँसे डोरीहरू फेर्नु पर्दछ। इन्का रोप ब्रिज नामक यो पुल इन्का साम्राज्यका बेला बनेको बताइएको छ। त्यो समयमा पुल र बाटो बनाउन सोही प्रविधिको प्रयोग गरिन्थ्यो। हातले बाटेका घाँसको मोटो डोरी नदीको वारपार बाँधेर बनाइएको यो पुल पछिल्लो 600 वर्षदेखि स्थानीय मानिसहरूको खोला वारपार गर्ने माध्यम बनेको छ। यो पुललाई सन् 2013मा युनेस्कोले विश्व सम्पदा सूचीमा समेत राखेको छ। मुख्य पुलमा 6वटा ठूला मोटा डोरीको प्रयोग गरिएको छ। 1 फुटसम्म मोटाइ भएको उक्त डोरी 120वटा ससाना डोरीहरू एक ठाउँ मिलेर बनाइएको छ। पुल बनाउने डोरी बाट्नका लागि कोया इचु नामका निकै बलियो घाँसको प्रयोग गरिएको छ। घाँसलाई काटिसकेपछि पहिले ढुङ्गाले पिटिन्छ र पछि पानीमा भिजाएर मुलायम बनाएर डोरी बाट्ने गरिन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। इन्डो प्यासिफिकबाट नेपाल चिन्तित हुनु नपर्ने परराष्ट्र मन्त्री गेवालीको प्रश्नोक्ति। सार्क सम्मेलन हुन नसकेकोमा चिन्ता व्यक्त।
हामी आशावादी छौँ, सबै सदस्य राष्ट्रहरूले आफ्ना मतभिन्नताहरूलाई कम गर्नुहुनेछ।
प्रहरी इन्काउन्टरमा सत्तारूढ सांसदहरूकै शङ्का। सर्लाहीमा नेत्र विक्रम चन्द समूहका जिल्ला इन्चार्जको इन्काउन्टर वास्तविक नभएको आरोप।
प्रहरी टोलीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा एक जनाको घटनास्थलमै मृत्यु भएको छ।
काठमाडौँ निजगढ द्रुत मार्गको डीपीआर छिटो स्वीकृत गर्न संसदीय समितिको सरकारलाई निर्देशन। ढिलाइ भए पुल र सुरुङ निर्माणको काम प्रभावित हुने।
डिपिआरलाई स्वीकृत गरेर सेनालाई उपलब्ध गराउनको निम्ति हामी यो समिति निर्देशन गर्नेछौँ।
प्रस्तावित विज्ञापन ऐनको विरोधमा टेलिभिजन सेवा प्रदायकहरूले गरे 24 घण्टाका लागि विदेशी च्यानल बन्द।
क्लिन फिडमा च्यानल आउन सक्छ सक्दैन त्यो भन्ने कुरो त साधारण कुरो हो नि, त्यसको अध्ययन गर्नुपर्छ पर्दैन सरकारले।
विज्ञापन नभएका विदेशी च्यानल मात्रै प्रसारण।
र हङकङमा जारी सुपुदर्गीका विषयमा अमेरिकाको चीनसँग छलफल गर्ने चाहनामा ब्रेक। G20 सम्मेलनमा हङकङको विषयमा छलफल गर्न नदिने चीन सरकारको भनाई।
प्राइम टाइम न्युज अहिले नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।